नमस्ते दर्शकवृन्द, बगैँचा टक सोमा स्वागत छ यहाँहरूलाई। त दर्शकवृन्द, टक सो मार्फत हामीले गीत, सङ्गीत, कला, साहित्य, संस्कृति, राजनीति र समाजसँग आबद्ध सर्जक र स्रष्टाहरूसँग त्यस क्षेत्रभित्रका रहस्य र सूचनाहरू दर्शक सामु प्रस्तुत गर्दै आएका छौँ। यसै क्रमलाई निरन्तरता दिनको लागि हामीले आजको अतिथिको रूपमा हङकङ नेपाली महासङ्घका अध्यक्ष श्री प्रदीप थापाज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ बगैँचा टक सोमा।
नमस्कार।
अध्यक्षज्यू, आज हामी हङकङको सामाजिक सङ्घ संस्थाहरूको विषयको सेरोफेरोमा रहेर आज हामी कुराकानी गर्नेछौँ। हङकङ नेपाली महासङ्घ भनेको के हो र यो कहिले र किन स्थापना भयो?
हङकङ नेपाली महासङ्घ तपाईँको 1998मा स्थापना भएको हो र हङकङमा रहेको जति पनि सङ्घ संस्थाहरू जस्तै नेपालबाट आएर यहाँ बसोबास गरेर तपाईँको क्षेत्र, जाति, कुनै पनि सङ्घ संस्थाहरू यहाँ हङकङ गभर्मेन्टसँग दर्ता भएर र आफ्नो संस्थाहरू खोलेकोलाई जस्तो हामी नेपालीहरू एकता हुनुको लागि चाहिँ हामीले यो महासङ्घ चाहिँ यो सङ्घ संस्थालाई कसरी एकता बनाउने, नेपाली एकता हुनुको लागि चाहिँ यो महासङ्घ जन्मेको हो।
यहाँ नेपालबाट हङकङ आउनु भएपछि यो नेपाली महासङ्घसम्मको बाटो कसरी तय भयो? के तपाईँ यहाँ हङकङ आउनुभन्दा अगाडि नेपालमा सामाजिक संस्थामा आबद्ध हुनुहुन्थ्यो?
नेपालमा बस्दाखेरि चाहिँ म सङ्घ संस्था भन्नाले एउटा समाजसेवी यस्तोतिर एउटा खेलकुदतिर म थिएँ र पछि म हङकङ 1997मा म आएपछि तपाईँको म 2-3 वर्ष चाहिँ काम गरेपछि तपाईँको यहाँ हङकङमा सङ्घ संस्थाहरू धेरै निस्किँदै गयो। त्यति बेला म एउटा मगर भएको हुनाले एउटा मगर संस्थामा चाहिँ म एउटा सदस्य रूपमा मैले काम गरेँ। त्यहाँदेखि त्यसपछि तपाईँको एउटा जनसम्पर्क समिति जस्तै नेपाली कङ्ग्रेसको भातृ संस्था, त्यहाँदेखि त्यसमा पनि म आबद्धि भएर एउटा साथीहरूसँग तपाईँको 4 वर्ष काम गरेँ। त्यहाँदेखि त्यसपछि मेरो एउटा क्षेत्र धरान भएको हुनाले धरान हङकङ मञ्चमा सदस्यको रूपमा 2 वर्ष गरेँ। त्यसपछि म अध्यक्ष पदमा आएर म गर्दा गर्दा त्यहाँदेखि पछि म महासङ्घमा अहिले अध्यक्ष पदमा म आइरहेछु।
जस्तै यहाँले भन्नुभयो कि नेपाली जनसम्पर्क मञ्चसँग पनि यहाँ आबद्ध हुनुहुन्थ्यो, त्यो भनेको चाहिँ एउटा पोलिटिकल पार्टीको एउटा भातृ सङ्गठन जस्तो।
हजुर हजुर।
त्यो फिल्डमा, एउटा राजनीतिक फिल्डमा काम गर्दा र अहिलेको सामाजिक फिल्डमा काम गर्दाखेरि त्यस्तो के भिन्नता पाउनुभयो यहाँले?
खासै म अब भन्नुपर्दाखेरि अहिले सामाजिक लाइनमा चाहिँ तपाईँको हर कुराहरू जाति सबैजना क्षेत्रहरू सबै सङ्घ संस्था भएको हुनाले सबै नेपाली एक भएर काम गर्दाखेरि चाहिँ मलाई एकदम आनन्द लागिरहेछ।
हालसम्ममा हङकङ नेपाली महासङ्घले यहाँ नेपाली समाजमा गरेको केही त्यस्ता केही सृजनात्मक र त्यस्ता केही उपलब्धिमूलक कार्यहरू छन् जसलाई चाहिँ यहाँ नेपाली महासङ्घले चाहिँ नेपाली समाजले चाहिँ बिर्सन सक्दैन?
तपाईँको महासङ्घमा अब मभन्दा अगाडि तपाईँको 6जना हाम्रो भूप अध्यक्षज्यूहरू हुनुहुन्छ र उहाँहरूको कार्यक्रममा यसरी नै एउटा नेपालीहरूलाई टेको पुर्याउँदै आयो र सबभन्दा ठुलो घटना भनेको अहिले हाम्रो निवर्तमान अध्यक्ष हेम लिम्बूको पालामा हङकङमा घटेको घटना जस्तै दिलबहादुर लिम्बूको एउटा प्रहरीबाट उहाँको मृत्यु भएको हुनाले त्यसमा हामी सबै महासङ्घको पलमा तपाईँको सबै हङकङमा रहेको सङ्घ संस्थाले एक भएर हामीले एउटा गभर्मेन्टसँग हामी अगाडि बढिरहेछौँ र यो केस पनि एउटा महासङ्घले अझै पनि हामीले यो केसलाई लिएर हामी बढिरहेछौँ।
हजुर, लिम्बू, हजुर
यो केस फसेला अझै भएको छैन, त्यही कारण चाहिँ महासङ्घ भनेको हामीलाई आवश्यकता मलाई लागिरहेछ।
हजुर
यही हो खास ठुलो कुरो चाहिँ।
हजुर हजुर। त्यो दिलबहादुरको जुन केस भन्नुभयो यहाँले, यहाँहरूले जुन फलोअप पनि गर्दै हुनुहुन्छ, यसको अहिले लेटेस्ट के अपडेटहरू छ यहाँ चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यसको विषयमा खासै अहिले पनि हाम्रो निवर्तमान अध्यक्ष र हाम्रो केही सल्लाहकारज्यूहरूले यो घटनालाई चाहिँ फलोअप गरिरहेछ र मैले जानेको बुझेको अनुसार चाहिँ कहिलेकाहीँ म महासङ्घको अध्यक्षको नाताले म बेला बेला कोर्टमा तपाईँको वकिलकोमा पुग्ने गर्दछु र यो केस अहिलेसम्म एकताल हामी कोर्टमा हारिसकेको छौँ र पनि हामीले अपिल गरेर यो केस चाहिँ अहिले पेन्डिङमै छ र पनि हामीलाई उहाँहरूले यो केस हार्यो भनेर हामीलाई दिनु सकेको छैन र अहिले यो केस त्यतिकै छ, लडिरहेछौँ। र उहाँको श्रीमती यहीँ छ, बच्चा पनि अहिले गभर्मेन्टले उहाँलाई घर खर्च, बच्चालाई पढाउने खर्चहरू दिइरहेछ र यो केस अझै पनि हामी लडिरहेछौँ, अझै बाँकी नै छ।
अध्यक्षज्यू, पहिलेको नेपाली महासङ्घ र जुन अहिलेको यो वर्तमान तपाईँको जुन कार्यकालमा जुन एउटा सामाजिक गतिविधिहरू भइरहेको छ त्यसमा के भिन्नता देख्नुहुन्छ तपाईँ?
हजुर, तपाईँको म अब अगाडि जति पनि म अध्यक्षज्यूहरूलाई त त्यस्तो नराम्रो त म भन्नु सक्दिनँ, तर म उहाँले एउटा महासङ्घलाई टेको दिँदै यहाँसम्म पुऱ्याउनु भयो।
हजुर
अहिले मेरो कार्यकालमा भनौँ, हाम्रो कार्यकालमा अहिले आएर हामीले देखेको कुरो नेपाली सङ्घ संस्थाहरू पनि धेरै एक्टिभ भएर बढिरहेको छ र हामीले जस्तै नेपाली सङ्घ संस्थालाई दिनुपर्ने सुविधाहरू, जस्तै सबभन्दा पहिला हामीले कुनै पनि क्षेत्र, कुनै पनि जाति सङ्घ संस्थाहरूले एउटा शुभ कार्य गर्नुको लागि अहिले हामी हङकङमा बसेर पनि सङ्घ संस्थाहरूले नेपाललाई धेरै सहयोग पुर्याइरहेछ आफ्नो गाउँठाउँ यहाँ जस्तै बिमारीहरूलाई। त्यहाँदेखि त्यसमा चाहिँ सबभन्दा आवश्यकता मैले देखेको अफिसको हो, कार्यालय। त्यहाँदेखि अहिले हामी आएर यो कार्यालय एउटा हामीले भाडाको रूपमा अहिले 8,000 रुपियाँ हामीले महिनाको तिर्दछौँ र यो कार्यालयमा तपाईँले देखिराख्नु भएको छ 35-40 जनाको एउटा मिटिङ हमेसा हप्तामा 3 चोटि, त्यस्तो हप्तामा होइन, सन्डेको दिन त तपाईँको 3 चोटि नै 3टा संस्थाले गर्छ हेर्नुहोस्। र यसको लागि पनि एउटा बुकिङ सिस्टम बनाइदिएको छु। सबभन्दा आवश्यक त यो, त्यही कारण हामीले यो अफिस हामीले राखिदिएको छौँ। यो कार्यालय यहाँबाट धेरै राम्रो कामहरू भइरहेछ र हामीले एउटा सङ्घ संस्थालाई पनि एउटा उहाँलाई एउटा सपोर्टको रूपमा महासङ्घले गर्नुपर्ने अहिले खेलकुदहरूलाई हामीले जोडसँगले कुनै पनि भलिबलहरू फुटबलहरू हुँदाखेरि महासङ्घको तर्फबाट हामीले स्पोन्सर कपहरू, मेडलहरू र सङ्घ संस्थालाई ब्यानरहरू र सङ्घ संस्थाले नभ्याएको खण्डमा हामीले सहयोग गर्नुपर्ने कुरोहरू चाहिँ महासङ्घले एकदमसँगले हामीले सहयोग पुऱ्याइरहेको छौँ भन्ने मलाई लाग्छ।
हजुर हजुर। अध्यक्षज्यू, यहाँले भर्खरै त्यो कार्यालय खरिदको कुराहरू निकाल्नुभयो र हामीले यहाँ सुनिन पनि आएको छ कि हङकङ नेपाली महासङ्घले चाहिँ अब आफ्नै कार्यालय खरिद गर्दैछ भन्ने कुराहरू पनि सुनियो। र अर्को कुरा के पनि सुनियो भने 2010मै हङकङ नेपाली महासङ्घको कार्यालय खरिद गर्नको लागि केही सहयोगदाताहरूले चाहिँ यति यति रकमहरू हामी सहयोग गर्छौँ भनेर जुन एउटा कबुल गरेको अवस्था थियो र त्यो रकमहरू अहिलेसम्म पनि सङ्कलन भइ नसकेको र त्यो कबुल गरेको व्यक्तिहरू मध्ये कतिपय व्यक्तिहरू चाहिँ हङकङ छोडेर अन्त्य देशमा चाहिँ गइसकेको अवस्था छ। यो कुरालाई यहाँ कसरी व्याख्या गर्नुहुन्छ?
यसको लागि खासै हामीले जस्तो यो अहिले हामी हङकङमा रहेको नेपालीलाई सबभन्दा पहिला आवश्यकता हामीलाई यो एउटा घरको आवश्यकता हो र अहिले हाम्रो कार्यकालमा हामीले यो अभियान चलाइरहेको छौँ। तपाईँको त्यही कारण हामीले यो 2010 नोभेम्बर 11 तारिक हामीले एउटा सानो तपाईँको यो दसैँ तिहारको कार्यक्रममा हाम्रो तिनै एउटा सानो कुरा उठ्दाखेरि चाहिँ एउटा घरको विषयमा मैले यो कुरा उठ्दाखेरि करिब 3,14,000 रुपियाँको हाम्रो कबुल भएको थियो र त्यसमा केही एक दुईजना साथीहरू युके जानुभयो, तर उहाँहरू हाम्रो एउटा कन्ट्याक्टमा छ। उहाँले एउटा बोलेको कुराहरू उहाँले भोलिको दिनमा पनि पुरा गर्नेछ।
उहाँहरूले जुन कबुल गरेको रकम उहाँहरूले दिनुहुन्छ भन्ने उहाँ विश्वस्त हुनुहुन्छ?
हजुर हजुर, केही एक दुईजना साथीहरू मात्रै जानुभएको छ र उहाँहरू सधैँभरिको लागि जानुभएको होइन।
हजुर हजुर
एउटा अझै सक्छ मलाई लाग्छ उहाँले त्यो बोलेको भन्दा पनि माथि नै सहयोग पुर्याउनेछ भन्ने र उहाँहरू हामीसँग एउटा कन्ट्याक्टमा छ। र अहिले हामीले यो 17 तारिक, यो आउँदो 17 तारिक आइतबार यामती कमिटी हलमा यो घर किन्ने अभियानमा हामीले करिब अहिले धेरैजनालाई हामीले यो एउटा के अरे हामीले घरको यो नक्साहरू बनाएर सबै नेपालीलाई हामीले हर कार्यक्रममा हामीले छर्दै छर्दै एउटा घर कार्यक्रम घरै पछि हामीले दिँदै जाँदैछौँ र धेरै नेपालीले बुझिसकेको छ यो आवश्यकता कुरो हो र अहिलेको कार्य समितिले राम्रो कुरा पनि उठाएको छ भनेर उहाँहरू धेरै नेपालीहरू हामीले सोचेको भन्दा पोजिटिभ रूपले चाहिँ उहाँहरूले धेरै कसै मैले यहाँ आउँदाखेरि दिदीबहिनीलाई भन्दाखेरि अहिले दिनमा तपाईँको 3वटा 4वटा फोन आउँदाखेरि नि मैले त्यहाँ बाउआमाको नाममा मैले के फोटो राख्नु सक्छु भन्ने कुराहरू उठिरहेछ हामीले।
सहयोगदाताहरूले। हजुर हजुर
हजुर हजुर, त्यहाँदेखि यो एकदम पोजिटिभ रूपले चाहिँ अहिले यो अहिले हाम्रो कार्य समिति अगाडि अहिले हाम्रो पुरै कामै यो भइरहेछ र मलाई लाग्छ यो सफलता हुन्छ भन्ने मलाई लागिरहेछ।
हजुर, सफलता होस् हाम्रो यहाँहरूलाई कामना।
हजुर
र अध्यक्षजी, एउटा हामीले यहाँ नेपाली समाजमा र यहाँको लोकल मिडियाहरूमा के पनि सुनिनमा आएको छ भने अहिलेसम्ममा जुन तपाईँले चाहिँ जुन भवन बनाउने चाहिँ अन्तिम अन्तिममा पुगिसकेको कुराहरू भन्नुभयो, यहाँ चाहिँ कति त्यो दाताहरूले सहयोग गरेको रकमहरू नउठिसकेको अवस्था र त्यो उठेको रकमहरूको पनि त्यो चाहिँ नेपाली महासङ्घमा चाहिँ त्यो आर्थिक पारदर्शिता छैन भन्ने कुराहरू हामीले ज्ञान सुन्न आएको छ।
हजुर,
के यो सत्य हो?
यसमा कस्तो हुन्छ भन्नाले तपाईँको काम गर्नु साह्रो छ, बोल्नु सजिलो छ बाहिर।
त्यो त पक्कै नै हजुर।
र अहिले जति पनि अहिले हाम्रो कार्यकालमा हामीले यो नेपाली समाजको लागि अगाडि बढिरहेछौँ र यो हामी 1998मा तपाईँको 6 पुस्ता अध्यक्षहरू उहाँहरू पनि हुनुहुन्छ मभन्दा अगाडि। र हामीले देखेको कुरो आज किन चाहिँ हामी हङकङमा यो चाइनिज पछाडि हामी छौँ नेपालीहरू। हिजो हाम्रो बाबुबाजेले एउटा खुन पसिना बगाएको उहाँहरूले यो हङकङमा र उहाँ मार्फत चाहिँ हामी यहाँ आएको हौँ।
हजुर
र आज किन हामी नेपालीहरूको इन्डिया क्लब छ तर नेपालीहरूको किन छैन, र पाकिस्तान क्लब छ किन हाम्रो नेपालीको छैन? त्यही कारण चाहिँ त्यो हेरेर पनि हामीले काम गर्नुपर्छ। त्यहाँदेखि यस्तै कुराहरू चाहिँ बाहिर कामभन्दा बेसी कुरा भएको हुनाले हामी नेपाली साथीभाइहरू कुनै पनि नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने बोल्नुभन्दा बेसी हामीले काम गर्नुपर्छ। अहिले तपाईँको 28 महिना मैले एउटा काम छोडेर एउटा महासङ्घको लागि सबै नेपालीहरूको लागि म अगाडि बढिरहेको छु। सबभन्दा ठुलो कुरो हामी हङकङमा बसेर एउटा कार्यालय हामीले खरिद गर्नुपर्छ भन्ने कुरा हो। र अहिलेसम्म हामीले यो जुन चाहिँ आर्थिक सम्बन्धी आज यो महासङ्घ कार्यालय तपाईँले देख्नुपर्छ र यो यसको 8,000 रुपियाँ हो। यसको 8,000 रुपियाँ कसले पुर्ताल गर्छ, कसले दिन्छ भन्ने कुरो यो कुरो पनि सोच्नुपर्छ। आज 28 महिना मैले काम छोडेर एउटा महासङ्घमा बसेर काम गरिरहेको छु। तपाईँले कुनै पनि कार्यक्रममा देख्नुहोस्, महासङ्घको अध्यक्ष त्यहाँ उपस्थित भएको देख्नुहुन्छ। त्यही कारण काम बोल्नु सजिलो छ।
हजुर।
त्यही कारण चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि आर्थिकमा हिनामिना हुने छैन। र हाम्रो कार्यकालमा अहिले जति पनि गरेछौँ र भोलि आउने साथीहरूले पनि हामीले सक्नु नसक्नु तर यो अभियान अगाडि बढेको छ। आउने साथीहरूले पनि यसलाई बढाएर लैजाओस् भन्ने मलाई लाग्दछ र यो जसरी पनि सफलता हुन्छ भन्ने र कुनै पनि आर्थिकमा हिनामिना छैन। त्यो परेको बेला हामी देखाउनु रेडी छौँ।
मतलब यहाँको चाहिँ यो नेपाली महासङ्घको चाहिँ आर्थिक पारदर्शिता छ र कोही त्यस्ता चाहिँ इन्ट्रेस्टेड व्यक्तिले चाहिँ त्यो हेर्नु खोजेको खण्डमा यहाँहरू चाहिँ त्यो पारदर्शिता देखाउन पनि तयार हुनुहुन्छ होइन त?
हजुर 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 हजुर
अध्यक्षज्यू, विगत केही महिना मात्रै अगाडि यहाँ चाहिँ हङकङ नेपाली महासङ्घले 13औँ वार्षिक कार्यक्रम आयोजना गरेको थियो
हजुर
र त्यो वार्षिक कार्यक्रममा यहाँहरूले यहाँ हङकङमा रहेर हङकङको नेपाली समाजलाई योगदान पुर्याउने व्यक्तित्वहरूलाई चाहिँ सम्मान पनि गर्नुभएको थियो।
हजुर
त्यो आफैमा एउटा सराहनीय काम हो, राम्रो काम हो भन्न चाहन्छौँ हामी।
हजुर।
र यहाँको वार्षिक समारोह पश्चात चाहिँ हामीले यहाँका केही मिडियाहरूमा, यहाँका नेपाली समाजमा के पनि सुनिन आएको भने त्यहाँ चाहिँ राम्रालाई भन्दा हाम्रालाई एवार्ड दिइयो, कति मिडियाले चाहिँ कति चाहिँ त्यो एवार्ड लिनको लागि आमन्त्रित गर्दा पनि एवार्ड चाहिँ बहिष्कार गरेको कुराहरू पनि सुनिन आएको। यो वास्तवमा भएको चाहिँ के हो? के राम्रालाई भन्दा हाम्रालाई नै एवार्ड त्यो सम्मान गरिएको हो त?
त्यो भन्नुपर्दा अहिले नेपाली समाजमा म के भन्नु चाहन्छु भने हामीले देखिरहेको कुरा हो। अहिले जस्तो महासङ्घमा पनि तपाईँ जस्तो कि एउटा सबैजनाको एउटा सोच के हुन्छ भने एउटा हामी हङकङमा रहेको नेपालीलाई एकता बनाउने राम्रो कामको लागि हामी बढिरहेछौँ। तपाईँको काम गर्दाखेरि कहिले पनि जस पाउँदैन। तपाईँको जसले पनि आफ्नो यो सिटको लागि लड्ने अहिले हाम्रो नेपालीहरूको चलनै छ। तर आफू नै अगाडि पुगौँ र आफूले नै पाऊँ भन्ने जसको पनि सोच हुन्छ।
हजुर
त्यहाँदेखि त्यही कारण चाहिँ यस्तो कुराहरू यो हङकङ नेपाली महासङ्घले कुनै पनि पक्षपात नगरिकन हामीले हिजोको दिनमा जस्तो त्यो कुरो उहाँले पनि राम्रो कुरा भन्नुभएको हो। किनभनेले राम्रो राम्रो काम गर्नेहरू राम्रो राम्रो व्यक्ति छ, तर उहाँहरू कहिले पनि अगाडि आउनु सकेको थिएन। तर अहिले हाम्रो कार्यकालमा हामीले त्यस्तो व्यक्तिहरूलाई कि भित्री रूपले छानेर त्यति उहाँको ट्यालेन्टहरूलाई हेरेर हामीले उहाँ व्यक्तिहरूलाई तानेर चाहिँ हामीले दिने गरेको छौँ। र अस्ति हाम्रो यो वार्षिक कार्यक्रममा जुन हामीले दिएको छौँ, तपाईँको एक्जाम्पल हामी के दिनु, चेतमान गुरुङ हेर्नुहोस्, धेरै उहाँ पनि यो कलाकार नाच गानामा अगाडि हुनुहुन्छ र उहाँले पाउनु भएको थिएन अझैसम्म। तर त्यस्तो त्यस्तो व्यक्तिहरूलाई हामीले लिएर उहाँलाई यो प्रमाणपत्रहरू दियो। र कतिजना साथीभाइहरूलाई अब व्यक्तिगत रूपले पनि उहाँले साथीभाइलाई मन नपराउनु त्यो भिन्नै कुरो हो, त्यहाँदेखि त्यो हिसाबले पनि उहाँले गर्नुहुन्छ। तर त्यो कुरो हामीले हेर्नु हुँदैन, जुन महासङ्घले गरेको त्यो कुरोलाई मान्यता दिनुपर्छ भन्ने मलाई लाग्छ।
र अध्यक्षज्यू, यो हङकङ नेपाली महासङ्घ भनेको यो हङकङको छाता सङ्गठन नेपालीहरूको एउटा माउ सङ्गठन भनेर बुझ्ने गरिन्छ मान्छेहरूले र यहाँको नेपाली समाजले।
हजुर,
यो हङकङ नेपाली महासङ्घमा अहिलेसम्ममा कतिवटा सङ्घ संस्थाहरू आबद्ध छन्?
तपाईँको अहिले हाम्रो सबै जाति संस्थाहरू, क्षेत्र, कुनै पनि स्पोर्ट्सबाट लिएर हाम्रो अहिले 32वटा संस्थाहरू चाहिँ अहिले महासङ्घको छाता सङ्गठनमा छ।
हजुर, 32वटा सङ्घ संस्थाहरू चाहिँ अब आबद्ध छ।
हजुर हजुर
यहाँ हङकङमा धेरै खालका सङ्घ संस्थाहरू खोलिएका छन्, जस्तो यहाँले भन्नुभयो जातीय, क्षेत्रीय, धार्मिक, सामाजिक, राजनीतिक विभिन्न सङ्घ संस्थाहरू छन्। र अहिलेको परिप्रेक्ष्यमा जस्तो यहाँले अहिले भर्खरै भन्नुभयो कि 32वटा सङ्घ संस्थाहरू चाहिँ नेपाली महासङ्घमा चाहिँ आबद्ध छ, तर यहाँको सङ्घ संस्थाको स्थापना भएको आँकडालाई हेर्दाखेरि त सबै सङ्घ संस्थाहरू चाहिँ नेपाली महासङ्घमा चाहिँ समावेश भएको जस्तो देखिएन।
हजुर।
चाहिँ सबै सङ्घ संस्थाहरू आबद्ध हुन नसक्नु के कारण हो? उहाँहरू चाहिँ नेपाली महासङ्घप्रति उहाँहरूको चाहिँ चासो नभएर हो कि या चाहिँ नेपाली महासङ्घको नेतृत्व पङ्क्तिसँग उहाँहरू असन्तुष्ट भएर हो जस्तो लाग्छ यहाँलाई?
तपाईँको अहिले धेरै सङ्घ संस्थाहरू छ र हामी धेरै वर्ष भयो, तपाईँको 13-14 वर्ष भयो यो हङकङ नेपाली महासङ्घ। यसरी हामी हङकङमा रहेको नेपालीहरू सङ्घ संस्थाले यसरी नै एउटा राम्रो किसिमले सोचिदिएको भए आज हामी एकता भएर आज जुन इन्डिया क्लब जस्तो हाम्रो नेपाली क्लब पनि हुन्थ्यो र आज हामीले त्यो कुरो पनि पाउन सकेको छैनौँ।
हजुर,
तर किन भन्नाले तपाईँको हाम्रो त्यही एउटा व्यक्तिगत रूपले जस्तो कि भोलि गुरुङ आयो भने तपाईँको मगर रिसाउने, मगर आयो भने तामाङ रिसाउने, जाति तपाईँको अनि पार्टी हिसाबले।
एउटा जातीय क्षेत्रीय भेदभाव गर्ने। हजुर हजुर,
तर आज हामी यो हङकङ नेपाली महासङ्घ भनेको एउटा शुद्ध नेपालीहरूको कुनै पनि पोलिटिकलहरू, कुनै जातिभाव लिएर हामी अगाडि नबढौँ। हामी पहिलो पटक त हामी हङकङमा आएपछि हामी नेपाली भनेर नेपाली नाराले नै हामी अगाडि चिनोस् भन्ने मलाई लाग्छ। तर त्यस्तै भयो, अब जस्तो आउँदाखेरि या क्षेत्र या जाति या पार्टी खोज्दाखेरि चाहिँ तपाईँको अब एउटा जाति आयो भने अर्को जाति निस्किने, एउटा पार्टी आयो भने अर्को पार्टीको राजनीतिक हुने।
निस्किने।
अहिले तपाईँले नेपालको पोलिटिकल पनि देखिराख्नु भएको छ, यस्तै हो।
हजुर हजुर
त्यही कारण अहिले यो हाम्रो हङकङमा पनि त्यही भएको कारणले चाहिँ केही साथीहरू मेरो कामहरूलाई मन पराएर आइराख्नु भएको छ, हाम्रो अहिलेको कार्य समितिको कामहरू। र केही साथीहरू अब एउटा जाति मन नपर्ने, केही साथीहरू पार्टी नमन पर्ने, तर ममा अहिले आएपछि कुनै जाति पार्टीको कुरा छैन, शुद्ध हामी नेपाली हौँ भन्ने मलाई लाग्छ।
हजुर, एकदम राम्रो। हजुर हजुर हजुर। त जति सङ्घ संस्थाहरू चाहिँ नेपाली महासङ्घमा आबद्ध छैनन्, जस्तो तपाईँले भन्नुभयो कि एउटा राजनीतिक हिसाबले, एउटा क्षेत्रीय र जातीय हिसाबले त्यो किसिमको चाहिँ एउटा मनस्थिति बनाएर चाहिँ आबद्ध भएको छैनन्, जो आबद्ध हुनुहुन्न उहाँहरूलाई के खालको सन्देश तपाईँ दिन चाहनुहुन्छ?
तपाईँको अहिले जस्तो हामी आएपछि यस महासङ्घमा हामीले जहिले पनि महासङ्घको कार्यक्रमहरू हुँदाखेरि कुनै पनि अहिले जस्तो कि कुनै पनि नेपालीहरूको सङ्घ संस्था अथवा केही कुनै पनि चिजहरूलाई चाहिँ एउटा सपोर्टको रूपमा हामीले लैरहेछौँ। हामी एक भएर जानुपर्छ भन्ने यो महासङ्घको हाम्रो एकता हाम्रो सफलता भन्ने यो हाम्रो नारा नै छ।
हजुर
हङकङमा कुनै पनि अहिले तपाईँको ब्रिटिस पासपोर्ट बोके तापनि ऊ नेपाली नै हो, तपाईँको सङ्घ संस्थाहरू च्यारिटेबल भए तापनि नेपाली हो। यो महासङ्घभित्र नै हामी बसेर छलफल गर्ने, राम्रो नराम्रो छुट्याएर हामी अगाडि बढ्नुपर्छ भन्ने यो महासङ्घले उहाँहरूलाई एउटा जहिले पनि हामीले पत्र पठाएर एउटा हामीले उहाँलाई निमन्त्रणा गर्दा पनि कति संस्थाहरू आउँदैन, त्यसमा पनि एउटा उहाँहरूको सोचमा फरक छ होइन।
हजुर हजुर।
तर पनि हामी उहाँहरूसँग एउटा सानो भएर हामीले काम गरिरहेको छौँ। उहाँलाई जहिले तहिले हामी स्वागत गर्नेछौँ, एक भएर जाउँ भन्ने महासङ्घको भनाइ छ।
यहाँ हङकङको गभर्मेन्टले विगत केही वर्षदेखि नेपाली घरेलु महिला कामदारहरूको चाहिँ भिसा बन्द गरेको अवस्था छ। घरेलु महिलाहरूको भिसा फुकुवा गर्नको लागि हङकङ गभर्मेन्टसँग चाहिँ फेरि घरेलु महिला चाहिँ यहाँ आउन सक्ने वातावरण बनाउनको लागि यहाँहरूले कस्तो किसिमको भूमिका खेल्दै हुनुहुन्छ?
त्यस विषयमा मलाई अब यो धेरै वर्ष अगाडिबाट हुनुपर्ने कुरा हो भिसा सम्बन्धी।
हजुर
अहिले जहिले पनि अहिले धेरै सङ्घ संस्थाले भिसा सम्बन्धी नै हामीलाई धेरै गाह्रो परिरहेछ र हाम्रो एउटा नेपालबाट आउने सबैजना। तर मलाई मेरो विचारमा मलाई के लाग्छ, अलिकति समय लाग्छ।
हजुर
तपाईँको अहिलेको यहाँ दुई तिनवटा संस्थाहरू एउटा भिसाको लागि अगाडि हामीले एउटा भिसा सम्बन्धी यहाँको गभर्मेन्टसँग टच गरिरहेको छु यो भन्ने कुराहरू हामीले सुनिरहेको छौँ।
मलाई के लाग्छ भने हामी यहाँको एउटा आइडी पाएको हुनाले, हामी एउटा रेसिडेन्ट भएको हुनाले हामीले यो गभर्मेन्टसँग हामीले कुनै पनि यो कुरा लोए तापनि हामी बसिसकेको छौँ, महासङ्घ धेरैचोटि बसिसकेको छौँ, एनआरएनहरू हामीहरू सबै गएर हामीले यहाँको गभर्मेन्टसँग हाम्रो 3 महिनामा एउटा मिटिङ हुन्छ, यहाँको इमिग्रेसन, तपाईँको यहाँको पुलिस डिपार्टमेन्ट, हर यहाँको सांसदहरूसँग हाम्रो मिटिङ हुन्छ 3-3 महिनामा।
हजुर हजुर हजुर
त्यो विषय त्यो बेला पनि हामीले एनआरएन अहिले दुर्गा गुरुङ हुनुहुन्छ, उहाँ हामीले यो कुरा उठाइरहेको छौँ। तर के भन्नाले हामीले सबभन्दा पहिला त हाम्रो गभर्मेन्टलाई चाहिँ हामी गएर यहाँबाट डेलिगेसन गएर गभर्मेन्टसँग कुरा गरेर त्यो चाहिँ गभर्मेन्ट मार्फत चाहिँ यहाँको गभर्मेन्टलाई टच गरेर यो भिसा सम्बन्धी चाहिँ खोल्नु पर्यो। तर हाम्रो जति पनि नेपालबाट आउने हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्छ, तर उहाँहरू एउटा एयरपोर्टमा आउने बित्तिकै उहाँको कुनै पनि उहाँको जस्तै कि पार्टीको त्यस्तो व्यक्तिहरू गएर उहाँलाई स्वागत गर्ने, खदा लगाइदिने, फुलको माला लगाइदिने, तपाईँको यता लिएपछि तपाईँको उहाँहरूको एउटा मिटिङ हुन्छ, एउटा नेपालीभित्र मात्रै हुन्छ।
हजुर
तर त्यो मात्रै नभएर हाम्रो गभर्मेन्टहरू चाहिँ आएर तपाईँको हङकङ गभर्मेन्टसँग टच गरेर यो के कारण चाहिँ हाम्रो नेपालको भिसा चाहिँ नखोलेको भन्ने कुरा चाहिँ अझैसम्म पनि हामीले बुझेको छैनौँ।
टच गरेर
नेपाल सरकार गभर्मेन्ट चाहिँ यता आएको गभर्मेन्टलाई टच गरेको, त्यही कारण चाहिँ हामीले यो सानोतिनो संस्थाले हामी यहाँ बसोबास गर्ने यहाँको रेसिडेन्टले हामीले गरेर हुन्न भन्ने मलाई यो कुरा पनि उठिसकेको छ। त्यही कारण गभर्मेन्ट टु गभर्मेन्ट टच गर्नुपर्छ, हामी गभर्मेन्ट मार्फत परेन। त्यही कारण चाहिँ यस्तो दुःख भइरहेछ भन्ने मलाई लागेको
हजुर। जस्तो यहाँहरूले जुन 3-3 महिनामा यहाँको चाहिँ इमिग्रेसन र यहाँको सांसदहरूसँग बसेर चाहिँ हाम्रो नेपालीहरूको चाहिँ समस्याहरू चाहिँ राख्ने कुराहरू गर्नुभयो, त्यो सन्दर्भमा यहाँले घरेलु महिला काण्डको कुराहरू पनि राख्नुभयो होला।
राखेको छु।
उहाँहरूको चाहिँ कस्तो किसिमको प्रतिक्रिया पाउनुभयो यहाँलाई?
उहाँहरूको कस्तो छ भने एउटा कुरो चाहिँ उहाँले के कुराहरू पनि राख्यो भने तपाईँको नेपालबाट आउने डोमेस्टिकहरू कतिजना पहिला डोमेस्टिक भिसा दिएकै हो केही वर्ष अगाडि। तपाईँको उहाँहरू चाहिँ एक त म डोमेस्टिक महिलाहरूलाई म उहाँहरूलाई नराम्रो त म भन्नु चाहदिनँ, हाम्रो देश पनि अलिक त्यस्तै कमजोर छ, हामीले कति कुराहरू देख्नु पनि पाउँदिनँ, कति कुरा छुनु पनि पाउँदिनँ, धेरै कुराहरू। त्यही कारण चाहिँ हामी नेपालमा रहेको हामी नेपालीहरू अलिकति विक भएको कारण पनि त्यही हो। हामीले केही कुराहरू चाहिँ राम्रो राम्रो कुराहरू नेपालमा देख्नु पाउँदैन, हाम्रो सरकारको कारण, हाम्रो गभर्मेन्टको कारणले गर्दाखेरि।
हजुर हजुर
तपाईँको अहिले तपाईँको फिलिपिना र नेपालीको तपाईँले हेर्नुहोस्, फिलिपिन एउटा फ्री पोर्ट गरेछ, जति सामानहरू तिनीहरूको विदेशमा बनेको कुराहरू उहाँले छुनु पाउँछ, देख्नु पाउँछ र उहाँहरू यहाँ आएर पनि त्यो काम गर्नु सजिलो हुन्छ। अहिले नेपालमा हाम्रो केही पनि हुँदैन राम्रो कुराहरू, उहाँहरू एकैचोटि महिलाहरू लेडिजहरू यहाँ डोमेस्टिक भिसामा आएर भोलिपल्ट एकैचोटि गाडी धुनुपर्छ भने त्यो गाडी कसरी धुने तपाईँको?
हजुर
अब तपाईँको यो कुकुर हुन्छ, कुकुरको लागि एउटा हामीले कसरी उहाँलाई उयो साफसफाइ गर्ने, टोइलेट कसरी गराउने भन्ने कुरो, बेबी केयरहरू, त्यसको विभिन्न पार्टहरू हुन्छ।
हजुर
त्यस्तोमा अलिकति हाम्रो गभर्मेन्टको कारणबाट हामी कमजोर छु। त्यही कारण चाहिँ अलिकति उहाँहरू पहिला आएपछि त्यहाँनिर धेरै कुरा धेरैजनाहरूलाई कामबाट निकालिदियो, निकालिदिएपछि उहाँहरू नेपाल फर्किने काम गरेन।
हजुर हजुर
त्यहाँदेखि यहीँ नै अहिले तपाईँको बसेर ओभर स्टे बसेर धेरै कुराहरू भएछ। अनि त्यो कुराहरू चाहिँ हामीलाई कहिलेकाहीँ यति नेपालीहरू ओभर स्टे छ र नेपालीले आज यस्तो बदमास गर्यो, पाकिस्तानीले यस्तो गर्यो, श्रीलङ्कनहरूले यस्तो गर्यो भन्ने कुराहरू हामीलाई जहिले पनि सबै सङ्घ संस्थाको विभिन्न कन्ट्रीको हामीलाई राखेर चाहिँ त्यो मिटिङमा हामीलाई बताउँछ।
हजुर हजुर
र मलाई अलिकति त्यो कमजोर पनि उहाँले भनेको अनुसारले चाहिँ अलिकति ओभर स्टे पनि बस्नु भएन यता। र अर्को कुरा हाम्रो गभर्मेन्ट पनि आएर यताको गभर्मेन्टलाई टच गर्दाखेरि चाहिँ भिसा सम्बन्धी राम्रो हुन्छ भन्ने।
हजुर त्यो हजुर त्यो पनि हो। र अर्को यहाँको बुझाइ अनुसार हामीले चाहिँ दक्ष जनशक्तिहरू चाहिँ यहाँ उपलब्ध गराउन नसक्नुको पनि एउटा मेन कारण हो भिसा बन्द हुनुको।
हजुर,
अध्यक्षज्यू, अब यो यहाँको चाहिँ यो अहिले वर्तमान कार्यकाल चाहिँ सकेर फेरि अर्को नयाँ कार्यकालको लागि चाहिँ चुनाव गराउँदै हुनुहुन्छ अरे नेपाली महासङ्घले भन्ने कुरा पनि सुनियो, के यो सत्य हो? चुनाव आउँदैछ?
चुनाव भन्नाले अब हाम्रो 2 वर्ष पुगेर पनि केही दिन कटिसकेको छ।
हजुर
हामीले तपाईँको मे 9 तारिक नै हामीले गर्नुपर्ने, तर हामी केही मे थपेर 1-2 महिना चाहिँ हामी पछाडिको छौँ होइन।
हजुर
तर गर्दाखेरि एउटा राम्रो रूपले हामीले एउटा यो जुलाई 8 तारिक यहाँ माथि कमिटी हलमा एउटा शान्तपूर्वक नै हामीले एउटा अधिवेशन गरौँ भन्ने हाम्रो सोच छ यो महासङ्घको।
हजुर
अरू त मैले के भन्नु, त्यति नै हो।
हजुर
अधिवेशन हाम्रो 8 तारिक हो।
हजुर। यहाँको अधिवेशन सफल होस्, हाम्रो यहाँलाई शुभकामना।
हस्,
र अध्यक्षज्यू, यो नयाँ यो चुनावको कुरा नै गर्ने क्रममा यो नयाँ कार्यकालको लागि पनि यहाँले अध्यक्षको लागि उम्मेदवार दिँदै हुनुहुन्छ अरे भन्ने कुरा पनि सुनिनमा आयो, के यो सत्य हो?
अब यो कुरोमा मैले भन्नुपर्ने कुरो होइन, सबै कुराहरू एउटा सङ्घ संस्थाको हातमा हुन्छ हेर्नुहोस् होइन।
हजुर हजुर
र अहिलेसम्म हाम्रो हिजोको भूपो अध्यक्षज्यूहरूले पनि एउटा 2 वर्ष कार्यकाल सकेर उहाँहरू जानुभएको छ र राम्रो व्यक्तिहरू आयो भने अब यसमा सबैलाई एउटा चुनाव नहोस् र सक्षम व्यक्ति आएर काम गरोस् होइन त्यहाँदेखि भन्ने मलाई लाग्छ।
हजुर
त्यहाँदेखि अहिले जति हामीले एउटा यो महासङ्घलाई यहाँसम्म ल्याइ पुऱ्याएको छौँ र यसलाई नै अझै कुनै सक्षम व्यक्ति आएर अगाडि बढाउने, घटाउने होइन बढाउनु पर्यो।
हजुर
र यो एउटा हाम्रो पालोदेखि चाहिँ धेरै कुराहरू खोलिँदै आएको छ।
हजुर
त्यहाँदेखि यसमा अब मैले मात्रै बोलेर हुँदैन, सबै सङ्घ संस्थाहरू छ, सङ्घ संस्थाहरूको हातमा पर्छ यो। अब उहाँले मेरो राम्रो कुराहरूलाई लिने कि फ्याँक्ने हेर्नुहोस्, र मैले मात्रै म आउँछु भनेर हुँदैन, आउने व्यक्तिहरू त धेरैजना छ यहाँ, तर अब सक्षम हुनु पर्यो र मैले मात्रै पहल गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर। यदि यहाँको चाहिँ नेपाली जनसमुदायहरूले यहाँलाई फेरि पनि अध्यक्ष बनाउनु भयो भने यहाँ कुनै आपत्ति छैन, यहाँ चाहिँ पदभार सम्हाल्न तयार हुनुहुन्छ? मेरो क्वेसन चाहिँ त्यहाँनिर थियो तपाईँलाई। हजुर हजुर
यसको लागि अब म अहिले तुरुन्तै त म भन्नु सक्दिनँ, अझै समय छ हेर्नुहोस् है।
हजुर हजुर हजुर
अहिले साह्रो छ तपाईँको, अहिले हामीले देख्दाखेरि यो महिनाको 8,000 तिर्नु धेरै कठिन छ र आज तपाईँलाई म 25 महिनासम्म हामीले तिर्दै तिर्दै आएको छु र सबैको एकता भएर एउटा नेपाली हामी हौँ भनेर एउटा इज्जतसँगले नेपाली इज्जत राख्छ भने हामी सबै मिलेर जानुपर्छ।
हजुर। कठिन कठिन छ। हजुर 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 हजुर। जस्तै यहाँले चाहिँ महिनाको 8,000 कोठा भाडा तिर्नुपर्ने जुन सन्दर्भ निकालिरहँदा मलाई यहाँनिर एउटा के जोड्न मन लाग्यो भने यो हङकङ नेपाली महासङ्घ भनेको त नन प्रोफिटेबल अर्गनाइजेसन, यहाँ चाहिँ कुनै आम्दानीको स्रोतहरू केही पनि छैन।
हजुर, छैन।
अनि यो कसरी सम्भव हुन्छ तपाईँहरूले चाहिँ यो कार्यालयको भाडादेखि लिएर चाहिँ नेपालमा भएको केही दैवी प्रकोपतिर पनि यहाँबाट चाहिँ केही किसिमको सरसहयोगहरू भएको कुरा पनि हामीले बेला बेलामा मिडियातिर सुन्नु आउँछौँ, यो कसरी सम्भव भएको छ?
तपाईँको सबभन्दा पहिला त मलाई के लाग्छ भने म एउटा अध्यक्ष पदमा आएपछि त्योभन्दा खुसी मलाई केही पनि लाग्दैन, किनभने हङकङमा रहेको नेपालीलाई कसरी सुविधा दिउँ।
हजुर
बरु मैले कुनै पनि मैले मन परेको कुराहरू किन्नु चाहँदा पनि त्यो पैसालाई बचत गरेर मैले हङकङ नेपाली महासङ्घको लागि मैले एउटा पानी किनिदिन्छु सबै नेपालीको।
हजुर। यहाँको व्यक्तिगत हजुर
हजुर हजुर। र मैले केही कुराहरू मेरो एक दुई पैसा इन्कम भए पनि म केही किन्नु चाहँदा चाहँदा पनि यहाँ बत्तीको पैसाहरू आउँछ, भोलि मैले तिरेन भने यो काट्छ भन्ने मलाई लाग्छ, एउटा इज्जतको कुरो।
हजुर
त्यसरी पनि मैले एउटा दुःख सुखको रूपले केही मेरा साथीहरूले कहिले 500 दिन्छ, कहिले 1000 रुपियाँ दिन्छ, अनि यसरी नै पुग नपुगलाई थपेर घर भाडा हामी तिर्दै आएको छौँ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
र त्यही कारण चाहिँ यो कहिलेकाहीँ मसँग हुँदाखेरि त मैले गरिरहेको छु, नहुँदाखेरि एकदम आपत्ति पर्छ, बहुत दुःख छ।
हजुर
यसलाई अब मैले कसरी दर्शाउनु अलिकति अप्ठ्यारै छ, दुःख छ।
हजुर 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 हजुर। अध्यक्षज्यू, अब प्रसङ्ग अलिकति बदलौँ, हाम्रो कार्यक्रमको निर्धारित समय पनि लगभग लगभग अन्तिम अन्तिमतिर आइसकेको छ। यहाँ अलिकति प्रसङ्ग बदलौँ, यहाँको व्यक्तिगत जीवनतर्फ लागौँ।
हजुर
जस्तै मैले यहाँलाई पहिला पनि भनिसकेँ, यो हङकङ नेपाली महासङ्घ भनेको एउटा नन प्रोफिटेबल अर्गनाइजेसन।
हजुर
यहाँबाट तपाईँ अध्यक्ष त हुनुभएको छ, यहाँबाट न त तपाईँले तलब पाउनु भएको छ न त भत्ता पाउनु भएको छ।
हजुर।
र यो हङकङ जस्तो अति महँगो र अति व्यस्त ठाउँमा, यस्ता व्यस्त ठाउँमा तपाईँले कसरी सम्भव पारिरहनु भएको छ? यहाँले चाहिँ प्रत्येक सन्डे हुने यहाँको चाहिँ कार्यक्रमतिर पनि उपस्थित भइरहनु भएको छ। के तपाईँको यो समाजसेवाबाट तपाईँको परिवारहरू खुस हुनुहुन्छ, खुसी हुनुहुन्छ?
यसको लागि सबभन्दा पहिला त हामी विदेश आउनु नै हामीले के रोजीरोटीको लागि हामी आएको हौँ र सबैले एउटा घर राम्रो बनोस्, आफ्नो परिवारलाई खुसी बनाऊँ भन्ने सोच हुन्छ। तर यो सोच पनि अब जस्तो विभिन्न आफ्नै डिपेन्ड होइन भनौँ न, कसैको सोच भिन्नै भिन्नै हुन्छ।
हजुर
तर मेरो सोच एउटा सानोदेखि बच्चादेखि नै एउटा यस्तो रूपले कि एउटा समाजसेवीको कसैलाई सहयोग पुऱ्याउँ भन्दा भन्दा आज यो अवस्थामा आइसकेँ कि त्यो गर्दा गर्दा आज महासङ्घमा पनि आइपुगेँ म।
हजुर
अनि गर्दाखेरि धेरै हुन्छ। अब जस्तै कि हामी 2 महिना काम नगर्दाखेरि तपाईँको घर बाल चलाउनु अप्ठ्यारो हुन्छ।
हजुर, फेरि महँगो।
अब तपाईँको हजुर त्यहाँबाट अब बुढाबुढीको झगडाहरू, परिवारको दुःख सुखहरू, धेरै प्रब्लमहरू जन्मिन्छ।
हजुर
तर पनि एउटा मलाई थाहा छैन, एउटा भगवान्ले साथ दिएको हो कि के हो होइन। यो आजको यो दिनसम्म 2 वर्ष मैले कटाइसकेको छु। आफ्नै केही साथीभाइको सहयोगले पनि र आफ्नै घर परिवारको सहयोगले पनि यहाँसम्म मैले ल्याइसकेको छु महासङ्घलाई।
हजुर हजुर
दुःख छ, त्यो दुःख मैले भनेर साध्य पनि छैन, तर इज्जतको कुरा पनि छ।
हजुर
आज यो महासङ्घमा एउटा कस्तो भन्नाले एउटा पदमा आएपछि त्यो मान्छेको मन र हात पनि एउटा खुल्ला हुनुपर्छ भन्ने मलाई लाग्छ। र म त्यो 2-4 पैसामा म कहिले पनि यो महासङ्घ एउटा नेपालीको छाता सङ्गठन हो, उसको लागि म हात कहिले पनि बन्द गर्दिनँ।
हजुर हजुर
मसँग जे छ मैले देखेको कुरो मेरो व्यक्तिगत पैसाहरू पनि म खर्च गर्न चाहन्छु र यसरी नै म एउटा सबैलाई सहयोग पुऱ्याउँछु भन्ने आफ्नो घरमा सम्झाएर बुझाएर पनि यो मेरो कार्यकाल यहाँसम्म ल्याइरहेको छु।
हजुर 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 हजुर।
अहिलेसम्म राम्रै छ, केही छैन।
यो समाजसेवामा जसरी तपाईँ अहिले लागिरहनु भएको छ, यहाँकै भाषामा भन्ने हो भने आफ्नै पकेटको चाहिँ पैसा खर्च गरेर यहाँ लागिरहनु भएको छ, यसको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ?
हजुर, यसको श्रेय म भन्नुपर्दाखेरि अहिले मेरो साथीभाइहरू कतिजना म प्रति धेरै मायाहरू दिइराख्नु भएको छ, मेरो दुःखलाई एउटा साथ पनि दिनुभएको छ, लगायत आफ्नो परिवारहरू पनि। यस्तै मेरा साथीभाइ मेरो परिवारहरूलाई म दिन चाहन्छु।
दर्शकवृन्द, आज हामी कुरा गर्दै थियौँ हङकङ नेपाली महासङ्घका अध्यक्ष प्रदीप थापाज्यूसँग। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय अन्तिम अन्तिम घडीमा पुगिसकेको छ। अध्यक्षज्यू, यहाँले जुन यो आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो बगैँचा.com मार्फत आयोजना हुने यो टक सो कार्यक्रममा चाहिँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र आउँदै गरेको जुन यहाँको अधिवेशन छ त्यसको सफलताको लागि हाम्रो बगैँचा टक सो युनिट यहाँलाई चाहिँ हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछौँ। र अन्त्यमा यहाँको नेपाली समाजलाई र यहाँको चाहिँ नेपाली सङ्घ संस्थाका आबद्ध व्यक्तिहरूलाई र यहाँका चाहिँ बुद्धिजीवी र सामाजिक व्यक्तित्वहरूलाई के भन्न चाहनुहुन्छ कि तपाईँ यो हाम्रो टक सो मार्फत?
हजुर, सर्वप्रथम त म बगैँचा.कमलाई धन्यवाद दिन चाहन्छु। आज जुन तपाईँले केही प्रश्नहरू लिएर आउनुभएको थियो महासङ्घ यो नेपाली समाजको लागि, र अर्को कुरो हङकङमा जति पनि रहनुभएका सङ्घ संस्थाहरूका अध्यक्ष तथा सम्पूर्ण नेपाली दाजुभाइ या बुद्धिजीवी सम्पूर्ण नेपाली समाजलाई म महासङ्घको तर्फबाट न्यानो अभिवादन, साथै प्रदीप थापाको यो कार्यकालमा साथ दिनुभएको छ, धेरै नै यहाँसम्म ल्याइ पुर्याउनु भएको छ। र हाम्रो यो महासङ्घले सबभन्दा पहिला हाम्रो के छ भने विदेशमा आएर पनि हामी सबभन्दा पहिला हामी नेपाली हौँ, नेपाली भएर बस्नुपर्दछ। र अहिले सम्म हाम्रो एउटा घर पनि छैन, त्यही कारण अहिले महासङ्घले एउटा घर किन्ने अभियानमा हामी एकदम अगाडि पुगेको छौँ। त्यसमा साथ दिनुहुन्छ भन्ने मलाई आशा लागिरहेछ। यो 17 तारिक हाम्रो एउटा तपाईँको यामाती कमिटी हलमा यही घरको अभियान लिएर हामी बढिरहेछौँ, त्यसमा सहयोग पुर्याइदिनुहुन्छ भन्ने म आशा राख्दछु। यसरी नै हामी यहाँ बसोबास गरेर एक भएर जानुपर्छ, हामी नेपालीको इज्जत राख्नुपर्छ भन्ने मलाई लाग्छ। यति भन्दै सम्पूर्ण नेपालीहरूलाई म धन्यवाद दिँदै आउँदो हाम्रो प्रोग्रामलाई साथ दिनुहुन्छ भन्दै बिदा हुन चाहन्छु।
दर्शकवृन्द, हाम्रो यो बगैँचा टक सोको निर्धारित समय सिद्धिसकेको छ र जानुभन्दा अगाडि म यहाँ के अपिल गर्न चाहन्छु त दर्शकवृन्द, हाल हङकङमा स्थायी रूपमा बसोबास गर्ने नेपालीहरूको उल्लेखनीय स्थिति रहेको छ। विभिन्न भाषा, क्षेत्र, जाति, राजनीति, धर्मको आधारमा विभिन्न सङ्घ संस्थाहरू स्थापना भएका छन्। यसरी सङ्घ संस्थाहरू स्थापना हुनु नराम्रो कुरा होइन, तर एक आपसमा सौहार्दता, सद्भाव, समन्वय गरेर एकबद्ध भएर अगाडि बढ्नु वाञ्छनीय हुनेछ। तर यसो नभएर यसको ठिक विपरीत एक आपसमा अस्वच्छ प्रतिस्पर्धा गर्ने, खुट्टा तान्ने, अनेक हरकत गरेर समाजमा विखण्डन फुट ल्याउने, क्षेत्रीय जातीय भेदभाव गर्ने कुकार्य र कुचरित्रहरू पनि भइरहेको देखिन्छ। पीडित पक्षबाट यस्ता खाले गुनासाहरू हामी सुन्न पाइन्छ भने नेपालमा हाबी भएको घृणित राजनीति प्रवृत्ति र नीति यहाँ पनि देखिएकोले समयमै हङकङमा बसोबास गर्ने नेपाली समाजका बुद्धिजीवी, समाजसेवी लगायत समूहका सबैले सचेत भएर एक आपसमा सम्मान व्यवहार गरेर सम्पूर्ण नेपाली एकता भएर अघि बढ्नु फलदायी हुनेछ। किनकि हामीले यहाँका स्थानीय चाइनिज लगायत विभिन्न देशबाट आएका विदेशीहरूसँग प्रतिस्पर्धा गरेर गुजारा चलाउनु छ र बाँच्नु छ। त्यसको लागि तपाईँ हामी एक हुन जरुरी छ। त दर्शकवृन्द, हाम्रो आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? आगामी कार्यक्रमहरूमा कस्ता विषयवस्तुहरूलाई समेट्नुपर्ने हो र हाम्रो कार्यक्रम कस्तो हुनुपर्ने हो, यहाँहरूको अमूल्य सुझाव सल्लाहको हामी जहिले पनि अपेक्षामा रहनेछौँ र यहाँहरूको सुझाव सल्लाहले नै हाम्रो आगामी कार्यक्रमहरू अझ राम्रो पार्न मार्गनिर्देशन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। त दर्शकवृन्द, आजको यो हाम्रो टक सो कार्यक्रम समाप्त गर्नुभन्दा अगाडि आज प्राविधिकमा साथ दिनुहुने प्राविधिक मित्र श्याम कर्ण सुनवारज्यू र म प्रस्तोता भरत लामालाई पनि बिदा दिनुहोस्। नमस्ते।